सम्पूर्णमा जय गोर्खा, जय गोर्खाल्यान्ड। विशेष गरेर आज तपाईँहरूको समक्ष आउनुको औचित्य, हामीले हालसालमै दार्जिलिङमा 9 तारिकको गोर्खाल्यान्डको सङ्कल्प र्याली तपाईँहरूको साथ सहयोगले भव्य रूपमा हामीले सफलता पाउन सफल भयौँ। यसको लागि सम्पूर्ण गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। यसरी नै आफ्नो माटोको लागि, आफ्नो जातिको लागि, आफ्नो गोर्खाल्यान्डको लागि सधैँभरि तपाईँहरू तत्पर भएर अगाडि आइदिनुहुन्छ र यो मुद्दामा संलग्न भएको जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू पनि एउटै मञ्चमा आइदिनुहुन्छ र भोलिको दिनमा गोर्खाल्यान्डको मागलाई, डिमान्डलाई एउटा ठुलो टेवा पुर्याउनुहुन्छ भन्ने हामीले आशा साँचेको छौँ। यसरी नै हामीले पूर्व घोषित कार्यक्रमको अनुसार यो 20 तारिकको दिन मिरिकमा भाषा दिवस, नेपाली भाषा दिवस हामी मिरिकमा मनाउन गइरहेको छौँ। अनि त्यस भाषा दिवसको अवसरमा पनि तपाईँहरू सम्पूर्णलाई हामी हार्दिक निमन्त्रणा गर्दछौँ। सो दिन त्यहाँ तपाईँको एउटा सानो र्याली पनि हुनेछ है, जसमा तपाईँको हाम्रो भाषा सम्बन्धी हामी केही प्लेकार्डहरू लिएर हिँड्नेछौँ र त्यसमै तपाईँको भाषासँगै हाम्रो यो यहाँको डिमान्ड पनि गोर्खाल्यान्ड पनि भएको हुनाले गोर्खाल्यान्डको आवाजलाई पनि फेरि हामी मिरिकमा पनि बुलन्द गर्नेछौँ। र यो सभा, यो जुन जुलुस छ, त्यो जुलुस चाहिँ तपाईँको मिरिक अस्पतालबाट सुरु हुनेछ। अनि तपाईँको हाम्रो त्यहाँबाट नारा गर्दै, हामी भाषाको पनि नारा गर्दै, विभिन्न प्रकारको नाचगान गर्दै तपाईँको हामी र्यालीमा परिणत भएर तपाईँको त्यहाँबाट गएर गोर्खा रङ्गमञ्च भवनमा र्याली पुगेर त्यहाँ टुङ्गिनेछौँ। र विशेष रूपले तपाईँहरूलाई हामीले यही जानकारी गराउनु थियो। अब यहाँदेखि उता तपाईँको हाम्रो दार्जिलिङबाट हाम्रो सिद्धान्त गोर्खा राईज्यू हुनुहुन्छ, उहाँलाई पनि केही शब्द यो विषयमा राखिदिनु म यहाँबाट अनुरोध गर्दछु।
नमस्कार, सम्पूर्ण जनमानसमा जय गोर्खा। आज फेरि पनि हामी यसरी नै तपाईँहरूको समक्ष, जनमानसको समक्ष हामी भुइँ मान्छेहरू, भुइँ मान्छेकै कथा व्यथा ल्याउँदै आएका छौँ। र अस्ति सर्वप्रथम त अस्ति जुन 9 तारिक दार्जिलिङमा गोर्खाल्यान्डको जुन एउटा सङ्कल्प र्याली थियो, त्यसमा तपाईँहरूले शुद्ध र बुद्ध विचारले जुन तपाईँहरूले आफ्नो सहभागिता जनाइदिनु भयो, त्यसको निम्ति हामी नै आभारी छौँ है। अनि यो क्रमलाई हामी अगाडि निरन्तर लगिरहने अनि गोर्खाल्यान्डको आन्दोलनलाई निभ्न नदिने भनेर हामीले अघि भनिसकेका छौँ। र अघि यहाँ तिलकज्यूले भनिहाल्नुभयो, भाषा सम्बन्धी लिएर अब भाषाको दिवसको अवसरमा मिरिकमा पनि हाम्रो तपाईँको कार्यक्रम हुन्छ भन्ने बताइसकेको छ। र त्यो हुँदाहुँदै पनि हामी तपाईँहरूलाई के जानकारी गराउन चाहन्छौँ भने, 16 तारिक चारवटा समष्टिलाई लिएर पुल बिजनबारीको खेल मैदानमा पनि एउटा गोर्खाल्यान्ड बुझ्नुपर्छ मान्छेले, अनि हाम्रो दबिएको आवाज अब हामीले फेरि यहाँका राजनीतिक दलहरूले नउठाएकोले गर्दा त्यो हामी अब युवा पिँढीले हामीले आज समय हुँदै उठाउनुपर्छ भनेर त्यहाँ पनि हामीले 16 तारिक एउटा जमघट राखेका छौँ र त्यसमा पनि भारी मात्रामा तपाईँहरूको उपस्थिति रहोस् भन्ने हामी चाहन्छौँ। अनि हामीले त्यो भारी मात्रामा उपस्थिति किन होस् भनेर चाहेको भन्दाखेरि सरकारलाई हाम्रो आकाङ्क्षा के हो भनेर हुन त 20 वर्ष भयो बुझाएको, फेरि पनि बुझाउनु पर्ने स्थिति आएको छ। यहाँको राजनीतिक दलहरूले ती कुराहरूबाट टाढा रहेको महसुस गर्दा आज हामीले होइन, हामीले हाम्रो मुद्दालाई अगाडि लानुपर्छ अनि भावी पिँढीलाई यो कुराहरू बताउनुपर्छ भनेर चाहिँ हामीले त्यो सबै कुराहरू त्यस दिन बताउँछौँ भनेर चारवटा समष्टिको हाम्रै जुन नवनिर्माण पार्टीको जुन चाहिँ हाम्रो छ ब्यानर, त्यही ब्यानरमा त्यो दिन पनि मिटिङ हुनेछ। अनि तपाईँहरू आफ्नो 10 काम छोडेर पनि त्यस दिन हाम्रा कुराहरू सुन्न, तपाईँको र हाम्रै कुरा, कथा, व्यथाहरू सुनिदिन आइदिनुहोस् भनी हामी विनम्र अनुरोध पनि गर्दछौँ।